नमस्ते सबै मेरा फेसबुक मित्रहरू लगायत बुवाआमाहरूलाई। म कृष्ण थापा हाल बहराइनबाट। आज पनि तपाईहरूलाई एउटा वैदेशिक रोजगारी सम्बन्धी विषयलाई लिएर आएको छु। सम्भवतः हाम्रो सरकार यति लाचारी छ, हजुरलाई थाहै छ, तर संसदीय समितिको बैठकमा घरेलु कामदारको विषयमा छलफल गर्ने भनेको आज कति महिना बित्यो, खै त त्यसको निर्णय? यदि उनीहरूले आफ्नो नाताहरूलाई या दुई पैसाको झोलेहरूलाई कुनै पदपूर्ति दिनु छ भने रातारात कानुन परिमार्जन गरेर त्यसको चाहिँ स्थानहरू दिलाइन्छ। तर गरिब दुखीको लागि खै त आजसम्म एउटा संसदीय समितिको बैठकमा एउटा सानो निर्णय गरेर वैदेशिक रोजगारमा रहेका घरेलु कामदारको पक्षमा काम गरेको खै त सरकारले? यति भनिरहँदा के संसदीय समितिको बैठक यही अन्यलमै बित्ने हो? के सबै समितिका मेलोमतलब त छैन मानव तस्करसँग? यदि छैन भने एउटा सानो कानुन परिमार्जन गरेर आम पब्लिकको पक्षमा किन निर्णय गरिँदैन? विशेष गरेर घरेलु कामदार जो बिदामा गएर आउने गर्छन्, खास गरी यहाँको एमबिसीले सबै ठिक छ भनेर प्रमाणीकरण गरिसकेपछि पनि नदिनुको कारण के? यसमा हामीले सिधै शङ्का गर्न पाउने कि नपाउने? यदि सरकारले आफ्नो श्रमिकको पक्षमा छ भने खै त आजसम्म निर्णय गरेको? मैले यति भनिरहँदा धेरैलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ, तर आफ्नो गरिब जनताको पक्षमा संसदीय समितिको बैठकले तुरुन्त यसलाई निर्णय कार्यान्वयन गरेर जो घरेलु कामदारहरू हुनुहुन्छ उहाँको समस्यालाई यथाशीघ्र कार्यान्वयन गर्नै पर्छ। र हालसालै दिल्लीबाट लगभग 780 जति हाम्रो न्युज 24 को टिम रवि लामिछाने, दीपक बोराज्यूले रेस्क्यु गरेर नेपाल फर्काउनु भयो। यदि सहजै रूपमा हाम्रै एयरपोर्टबाट आउने वातावरण हुन्थ्यो भने सायद यस्तो विकराल स्थिति आउने थिएन होला। मान्छेको समस्या हुन्छ, आफ्नो नानी बाबुहरूलाई उज्जवल भविष्यको निम्ति दिदीबहिनीहरू दाजुभाइहरू हर कन्ट्रीमा जानुहुन्छ, तर बिदामा गएर आउनलाई सहज वातावरण नभएको हुँदा उहाँहरू इन्डिया हुँदै, बम्बई हुँदै, हैदराबाद हुँदै विभिन्न किसिमको श्रम शोषण अनि पैसाहरू डबल 3 गुणा पैसाहरू खर्च गरेर पनि सालौँ सालौँ 6-6 महिनासम्म उहीँ बस्नुहुन्छ। भनेपछि यसको जिम्मेवारी कसले लिने? सरकारले। यदि सरकारले आफ्ना नागरिकको जिम्मेवारी लिन सक्छ, यदि वैदेशिक रोजगारबाट गएकालाई चाहिँ रिटर्न आउन दिँदैन, तर उसले चाहिँ सबै जिम्मेवारी उठाउन सक्नु पर्यो। यदि सक्दैन भने यथाशीघ्र यो कानुनलाई परिमार्जन गरेर सम्पूर्ण गरिब जनताहरूलाई सहज रूपमा आउने वातावरण मिलाउनै पर्छ र जनताको पक्षमा कार्य गर्नै पर्छ यदि आफ्नो भलो चाहन्छ भने। यो म भन्दिनँ कि सबै चेलीबेटीहरूलाई राम्रो छ, तर यहाँको एमबिसीले त प्रमाणीकरण त गर्छ नि, एमबिसीले गर्छ, नेपाली क्लबले गर्ला, अन्य सङ्घ संस्थाहरूले गर्लान्, यहाँ ठिक छ भनेर सबै प्रमाण दिइसकेपछि त दिन त पर्ने हो, तर दिँदैन। हाम्रा श्रम रोजगार अधिकृत प्रेम सञ्जेलज्यू पनि हिजो आउनुभएको थियो, कुनै पनि हालतमा घरेलु कामदारलाई चाहिँ श्रम स्वीकृति दिँदैन भनेर चाहिँ आउनुभएको थियो। म उहाँलाई पनि मेसेज गर्छु।
यो चाहिँ एकदमै दुःखदायी कुरा हो। आफ्नो नानी बाबुको उज्जवल भविष्य बनाउनको निम्ति साना साना बच्चाहरूलाई घरमै छोडेर विदेशी भूमिमा श्रम बेच्न पनि नदिनु भनेको एउटा दुःख लाग्दो कुरा हो। हामीले यो भनेका छैनौँ कि सबैलाई हाम्रो रोजगार दिनु पर्यो भनेर, किनकि रोजगार दिन सक्ने अझै क्षमता हाम्रो सरकारमा छैन। तर आफ्नो श्रम बेच्न त जान पाउनु पर्यो नि सहज रूपमा। के सबै सरकारी निकायको मान्छेहरू मिलेर दलालसँग मिलेर मानव तस्करी मात्र गर्ने हो? यदि होइन भने सहज रूपमा वातावरण बनाइयोस् भन्ने सबै घरेलु कामदारहरूको पक्षमा हुनैपर्छ भन्ने मेरो चाहना हो। मेरो मात्र नभएर म जस्ता हजारौँ युवा युवतीहरू, दिदीभाइ दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको यो चाहनालाई हाम्रो संसदीय समितिको बैठकले यथाशीघ्र चाहिँ कार्यान्वयन गर्नै पर्छ। बाँकी सायद भरै म आउँछु तपाईहरूलाई यस विषयमा विस्तृत जानकारी लिएर।